आज विश्व पर्यटन दिवस। हामी पर्यटनलाई हाम्रो आर्थिक विकासको एउटा संवाहकको रूपमा हामीले हेरेका छौँ र पर्यटन र सडक बीच अनुनासिक सम्बन्ध हुन्छ। तसर्थ हामीले पर्यटनलाई आर्थिक विकासको संवाहकको एउटा आधार बनाउने हो भने सडकको सुरक्षालाई पनि विशेष ध्यान दिनुपर्छ भन्ने सन्दर्भ आजको यो विश्व पर्यटन दिवसको दिन पनि सान्दर्भिक छ। र दोस्रो कुरा चाहिँ हामी नेपालीहरूका महान चाडहरू दसैँ, तिहार, छठ लगायतको आसन्न अवस्थामा यो कार्यक्रम गर्दैछौँ। सडक दुर्घटना चाडपर्वको बेलामा बढी हुने गर्छ। यस अर्थमा पनि आजको दिनमा यो कार्यक्रम हुने विषय अत्यन्तै सान्दर्भिक ठान्दछु। यो जिल्लाको सडक दुर्घटनाको कुरा गर्दा अब सङ्ख्याको हिसाबले थोरै भए पनि हामी कुल जनसङ्ख्याको हिसाबले हेर्दा हामीले यसतर्फ विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ। गत आर्थिक वर्षको आँकडालाई हेर्दा सडक दुर्घटनाबाट यो जिल्लामा 2 जनाको मृत्यु भएको थियो। त्यस्तै गरी 16 जना व्यक्तिहरू घाइते हुनुभएको थियो भने यो आर्थिक वर्ष 80-81 मा 3 महिनाको अवधिमै मृत्यु हुनेहरूको सङ्ख्या 3 पुगिसकेको छ। भनेपछि गत वर्षको 12 महिनाको अवधिभन्दा यो वर्षको 3 महिनाको अवधिमै मृत्यु हुनेहरूको सङ्ख्या बढी देखिएको छ। त्यस्तै गरी घाइते हुनेहरूको सङ्ख्या 8 देखिएको छ र कतिपय घाइतेहरू त अस्पतालमा उपचार गर्न नगइकन सामान्य चाहिँ घरेलु उपचारका कारणले गर्दा पनि त्यो रेकर्डमा नआएको पनि हुन सक्छ। यद्यपि हामी यो अवस्थाबाट के देख्छौँ भने हरेक वर्ष सडक दुर्घटनाबाट हुने क्षतिको सङ्ख्या बढ्दै गएको छ, जोखिम बढ्दै गएको छ। तसर्थ हामी सबैले सडक सुरक्षा, सडक दुर्घटनाप्रति संवेदनशील हुनुपर्ने, सचेत हुनुपर्ने अवस्था देखिएको छ। अब सडक भन्ने बित्तिकै अघि पनि हाम्रो ब्रह्मकुमार गुणराज भाइज्यूले धेरै कुरा बताइसक्नुभयो सडक दुर्घटना कसरी हुन्छ भन्ने विषय। खासमा सडक भन्ने बित्तिकै हामी 5-6वटा पक्षहरू जिम्मेवार हुन्छौँ। हामी सरकारवालाहरू हौँ। मुख्यतः यात्रु नागरिकहरू जसले सवारी साधनमा बसेर यात्रा गर्नुहुन्छ उहाँहरू आफै सचेत हुनुपर्ने हुन्छ। कहाँ चढ्ने, कहाँ उत्रने, सवारी साधनभित्र बस्दा कस्तो व्यवहार गर्ने, सवारी चालकको व्यवहारप्रति कसरी निगरानी राख्ने लगायतका विषयहरू भने यान्त्रिक कारण, सवारी साधन आफ्नै कारण पनि सडक दुर्घटनाको महत्त्वपूर्ण पक्ष भएका कारणले गर्दा सवारी साधनको अवस्था कस्तो छ त्यसको नियमित चेक जाँच गर्नुपर्ने विषय पनि महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी सवारी कर्मचारीहरू, चालक सहचालकको व्यवहार, अहिले अत्याधिक सडक दुर्घटनाको कारण चाहिँ मादक पदार्थ, लागु औषध सेवन गर्ने गरेको पनि पाइएको छ। त्यस्तै गरी सडकको अवस्थाले गर्दा पनि सडक दुर्घटना हुन सक्ने सम्भावना भएका कारणले गर्दा सडकको अवस्थालाई चालु हालतमा राख्ने दायित्व मूलत सडक डिभिजन कार्यालयको हो। तसर्थ यस सन्दर्भमा सडक डिभिजन कार्यालय पनि सम्बन्धित देखिन्छ र ट्राफिक प्रहरी जसले सम्पूर्ण यो सवारी सुशासनको नियमनकारी निकायको रूपमा काम गर्छ। यी सबै पक्षहरू मिलेर हामीले सडकको सुशासन कायम गर्ने हो। आजको कार्यक्रममा हामीले सवारी कर्मचारी, चालक सहचालकको उपस्थिति भएको जस्तो मलाई लागिराखेको छैन र मूल रूपमा सडक दुर्घटनाको सन्दर्भमा सवारी कर्मचारीहरूको भूमिका अत्यधिक हुने भएको हुनाले हिजो हाम्रो एकराज भाइज्यूसँग मैले एउटा सन्दर्भ जोडेको पनि थिएँ। यो कार्यक्रम चाहिँ यो हलमा नगरिकन बस पार्कमा गरे कस्तो होला भन्ने प्रस्ताव पनि राखेको थिएँ। यद्यपि यहाँहरूले त्यो तयारी गरिसकेको अवस्थामा आज हामी यहाँ कार्यक्रम गरिराखेका छौँ। तसर्थ हामीले यस्ता कार्यक्रमहरू चाहिँ लक्षित वर्गमा पुगेर गर्न उपयुक्त ठान्दछु। यद्यपि हामी पनि लक्षित वर्गभित्रै पर्छौँ, तर जो बढी सान्दर्भिक लक्षित वर्ग हो त्यो वर्गसम्म पुगेर हामीले त्यो कार्यक्रम गर्न आवश्यक हुन्छ। अघि पनि कुरा भएको थियो, विद्यार्थीहरूलाई यो सन्देश दिन जरुरी छ। अहिलेको सन्दर्भमा मोटरसाइकल एक्सिडेन्टका कारणले ज्यान गएको अवस्था धेरै छ। तसर्थ समग्रमा यो जिल्लाको कुरा गर्दा सवारी दुर्घटनाको सन्दर्भलाई विश्लेषण गर्दा मानवीय पक्ष बढी महत्त्वपूर्ण देखिन्छ। ओभर स्पिडमा यात्रा गर्ने, मादक पदार्थ सेवन गरेर सवारी चलाउने लगायतका चाहिँ पक्षहरू बढी जिम्मेवार देखिन्छन्। र यी सबै कुराहरू मलाई लाग्छ यो सरकारले गर्ने काम किन चाहिँ ब्रह्मकुमारी राजयोगले गरेको होला भन्दा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले आध्यात्मिकता मार्फत एउटा नैतिकता प्रवर्धन गर्ने काम गरिराखेको छ। र यो सडक सुरक्षाको सन्दर्भमा पनि जति पनि अघि हामी सरकारवालाको कुरा गऱ्यौँ, यी सबै सरकारवालाहरूमा आध्यात्मिक चेतना, पूर्वीय दर्शनको प्रभाव हामीले बढाउन सक्यौँ भने सबैले, यी सबै सरकारवालाहरूले आफ्नो दायित्व के हो, के गर्नुपर्छ भन्ने कुरा मन, मस्तिष्क र चेतनालाई हामीले शरीरलाई एकताबद्ध गर्न सक्यौँ भने, एकत्रित गर्न सक्यौँ भने, यात्रुले आफ्नो कर्तव्य निर्वाह गरिदिनु भयो भने, सवारी चालक सहचालकले आफ्नो दायित्व पुरा गरिदिनु भयो भने, सडक निर्माण सुधार गर्ने जिम्मा पाएको निकायले आफ्नो दायित्व पुरा गरिदिनु भयो भने र समग्र सडक सुरक्षालाई व्यवस्थापन गर्ने ट्राफिक प्रहरीहरूले आफ्नो दायित्व निर्वाह गरिदिनु भयो भने अथवा सम्पूर्ण सरकारवालाहरूले आफ्नो दायित्व पुरा गरिदिनु भयो भने सडक दुर्घटना नै हुँदैन। तसर्थ आध्यात्मिक चेतना मार्फत, पूर्वीय दर्शनको प्रभाव मार्फत नैतिकताको स्तर अभिवृद्धि गर्दै आफ्नो कर्तव्यप्रति सचेत गराउन सकियो भने सडक दुर्घटना लगायतका जति पनि सुशासनिक पक्षहरू छन् ती सबै अभिवृद्धि हुन्छन् र हामीले सोचे जस्तो, चाहे जस्तो, खोजे जस्तो अवस्थाको चाहिँ सिर्जना हुन्छ। यस अर्थमा पनि यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले यो गरेको कार्यक्रम सान्दर्भिक ठान्दछु। र अन्त्यमा पुनः यहाँलाई विशेष धन्यवाद दिन्छु, किनकि अघि पनि मैले भनिसकेको थिएँ यो हामीले गर्ने कार्यक्रम थियो, यहाँहरूले गरिदिनु भयो, एउटा सरकारवालाको हैसियतले हामीलाई सहजीकरण गरिदिनु भयो, यसका लागि यहाँहरूप्रति विशेष धन्यवाद दिन्छु। र हामीले यो राजमार्गको सुरक्षा गर्ने, सडक सुरक्षा गर्ने छुट्टै एउटा कार्यविधि पनि बनाएका हुन्छौँ। जिल्ला प्रशासनले त्यसको नेतृत्व गर्छ, सम्पूर्ण अघि भनेका सरकारवालाहरूको आफ्नो भूमिका हुन्छ। र यो चाडपर्वको बेला हामी दसैँको मुखमा छौँ, यो चाडपर्वको बेलामा हामीले विशेष यात्रा गर्दा विभिन्न विषयहरू ध्यान दिनुपर्ने हुन्छ। त्यसतर्फ यहाँहरू सबै, यहाँहरूको परिवार, यहाँहरूको छरछिमेकीलाई चाडपर्वको बेलामा यात्रा गर्दा अपनाउनु पर्ने सजगताहरूका बारेमा यहाँहरू मार्फत यहाँहरूले सन्देश प्रवाह गरिदिनु हुनेछ र यसले गर्दा चाडपर्वको बेलामा हुने सडक दुर्घटना यो जिल्लाको हकमा न्यूनीकरण हुनेछ भन्ने अपेक्षा राख्दै पुनः ब्रह्मकुमारी राजयोग सेवा केन्द्र यातायात विभागप्रति विशेष आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।